तर उसको पछाडिको मकसद के छ? अहिले भारतमा काङ्ग्रेस चाहिँ धेरै खस्किँदो अवस्थामा छ। त्यहाँ बीजेपीले आफ्नो वर्चस्व कायम गरेको छ। त्यसपछि बीजेपी सँगसँगै झाडु आम आदमी पार्टी केजरीवालको पनि अगाडि सँगसँगै अगाडि बढी नै रहेको छ। दक्षिण पूर्वी भारततिर वेस्ट बेङ्गलमा ममता ब्यानर्जीको असाध्यै राम्रो छ भने अहिले काङ्ग्रेस आई जुन नेपालमा आएको छ, यसले भित्री रूपले नेपालका राजनीतिक दलहरूसँग पनि उसले संवाद गर्ला, नेताहरूसँग भेट्ला र भारतलाई प्रत्यक्ष राजनीतिमा असर पुर्याउनको लागि नेपाल धेरै महत्त्वपूर्ण रूपले हेरिन्छ र नेपालले भारतको राजनीतिमा महत्त्वपूर्ण ढङ्गले असर पुर्याएको छ, किनकि भारतमा झन्डै झन्डै 4 करोडभन्दा बढी नेपाली भाषीहरू भारतमा रहेका छन्। नर्थ इस्टमा त पुरै नेपाली छ, आसाम, दार्जिलिङ, सिक्किम यी ठाउँहरूमा नेपालीहरू रहेका छन् र त्यही कारणले गर्दा बीजेपीको रणनीति के छ नेपालमा र कुन तरिकाले काम गरिरहेछ, त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने हिसाबले आएका पनि हुन सक्छन् र यो आधिकारिक रूपले बाहिर प्रष्ट रूपले हेर्न सकेको छैन। योभन्दा अगाडि उहाँ आफै स्वयं पार्टी अध्यक्ष, काङ्ग्रेस आइका पार्टी अध्यक्ष हुनुहुन्थ्यो र उहाँको केही योजना केही लिएरै आउनुभएको छ र भारतलाई नेपालले हेर्ने दृष्टिकोणको विषयमा यहीमै जोडेँ मैले। आगामी महिना 2 गते बुद्ध जयन्तीका दिन नरेन्द्र मोदी नेपाल आउँदै हुनुहुन्छ। साँच्चै भन्नुपर्दा भारतको बीजेपी जुन पार्टी छ, हिन्दूहरूको पार्टी बीजेपी भनेर चिनिन्छ। यदि विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो भनेर हामी गर्व पनि गर्थ्यौँ। विश्वको हिन्दूहरू चाहिँ एउटा आफ्नो टाउको लुकाउने ठाउँ छ है नेपाल भन्थे। तर मलाई प्रश्न के लाग्छ भने भारतले नै हो नेपालको हिन्दू राष्ट्र हटाएको। हेर्नुहोस्, नेपाललाई हिन्दू राष्ट्र बनाउन नचाहेको देश भारतै हो। जसले जतिसुकै बने गरे पनि, नेपालका जति हिन्दू कुरले पनि कराए पनि भारतले चाहिँ चाहन्छ नेपाललाई हिन्दू राष्ट्र। यो गलत हो, यो गलत हो, यो पूर्ण रूपमा गलत हो।
त्यो भनिरहेका छन् हिन्दूवादीहरू।
भारतले नेपाललाई हिन्दू राष्ट्र चाहँदैन, किनभने नेपालका राजनीतिक दलले चाहिँ नेपाललाई पुरै चलाउन सक्ने, संविधानमा कहाँ कहाँ के के लेख भन्दा पनि लेख्न लाउन सक्ने, नेपालको सिमाना लिपुलेक, लिम्पियाधुरा, कालापानीमा 400 वर्ग किलोमिटरभन्दा माथिको भूभाग भारतले लग्दाखेरि पनि नेपाली नेताहरू चुइक्क बोल्न नसक्ने, नेपालले फिर्ता ल्याएपछि पनि चुनाव आउँदा जनगणना पनि गर्न नसक्ने, चुनाव आयो त्यहाँ मान्छे गर्न पनि नसक्ने, उठाउन पनि नसक्ने भने यस्ता राजनीतिक दल नक्सामा राखेर बसेका राजनीतिक दलले नरेन्द्र मोदीसँग आशा गरेर आउने 2 गते बुद्ध जयन्तीका दिन नेपाल, हेर्नुहोस् म नेपाली जनतालाई के भन्न चाहन्छु भने जस्तो लुम्बिनी छ, जस्तो कपिलवस्तुमा बनेको लुम्बिनी छ, भारतको गयामा जहाँ कपिलवस्तु बनाइएको छ सेम डिट्टो त्यही बनाइदिएको छ। भने एस जयशङ्कर भारतका अहिले विदेश मन्त्री एस जयशङ्करले बकाइदा वक्तव्य निकालेर बुद्ध भारतमा जन्मेका हुन्, आधिकारिक त्यस्ता व्यक्तिले भन्दा नेपालीहरू चिल्लाउन नसक्ने। नरेन्द्र मोदी स्वयं आफैले भनेको छ बुद्ध भारतमा जन्मेको भनेर। कतिपय भारतीय किताबहरूमा अहिले पनि भेट्न सकिन्छ, मसँग छन् ती किताबहरू, बुद्ध बोर्न इन इन्डिया, भारतमै जन्मेको लेखिरहेछ। भन्नुको तात्पर्य नरेन्द्र मोदी पर्सि यहाँ आउने भनेको केही सम्झौता गर्न आउने हुन् यी नेताहरूसँग, र उसँग आउने आसेपासेहरू गौतम बुद्धको क्षेत्रभित्र, त्यहाँभित्र मायादेवीको मन्दिर कहाँ छ, कुन डिजाइनले बनाएको छ, त्यसलाई पूर्ण रूपमा अवलोकन गर्ने, त्यहाँको फोटा खिच्ने, त्यहाँको पुरा भ्युजहरू सबै तयारी गर्ने र त्यही डिजाइनले भारतमा बनाउने, मूर्त रूप दिने उद्देश्य यो, भित्री उद्देश्य उनीहरूको रणनीति यो।
भारतमा मूर्त रूप दिने त्यसलाई।
देखाउने जुन हात्तीको एउटा देखाउने दाँत बाहिर हुन्छ तर चबाउने दाँत भित्र अर्कै हुन्छ, सेम त्यही हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मात्र होइन, भारतका अन्य नेताहरू योजनाकारहरूको उद्देश्य के छ भने यहाँको पूर्ण रूपमा लुम्बिनीको सब जस्तो छ डिटो मूर्त रूपले त्यहाँ दिने र विदेशबाट आउने पर्यटकहरू भारतै सिधै आउन्। नेपाल देश विदेशका मान्छेले नेपाल चिन्दैन, माउन्ट एभरेस्ट भनेर चिन्छ नेपाललाई। गौतम बुद्ध जन्मिएको लुम्बिनी हो भनेर अहिले चिन्न छोडिसके, त्यहाँ विदेशका मान्छेले भारत भन्छ। श्रीलङ्कामा अहिले पनि श्रीलङ्का पनि भारत भन्छ, तपाईँको म्यानमारमा पनि भारत भन्छ गौतम बुद्ध बोर्न इन। अनि यस्तो अवस्थामा नेपालीहरू यदि अब सजग नहुने भयो, नेपालीहरू सजग नहुने हो भने हाम्रो देशको प्रत्येक चिज कपी भारतमा बन्छ।
नेपालीहरू सजग छैनन्,
नेपालीहरू यी राजनीतिक नेताले पट्टी बाँधिदिएका छन्।
आफ्नो देशलाई माया गरिरहेका छन्, बुद्ध नेपालमै जन्मेको हो भनेर अभियान चलाइरहेका छन्, भनिरहेका छन्।
हेर्नुहोस्,
माया छैन नेपालीहरूलाई देशको?
त्यो समुद्रमा त्यो एउटा व्हेलले, सानो व्हेलले चाहिँ पुरै आफ्नो बच्चा जन्माउँछ अरे क्या। अनि त्यो आमासँग ती बच्चा उरुरुरुरु सँगै हिँड्छ अरे। अनि जब ठुलो व्हेल आउँछ, भाले व्हेल आउँछ, अनि मुख पुरै बाहिर आएपछि त्यो साना व्हेल जति सबै ती साना बच्चालाई पुरै खाइदिन्छ अरे क्या। सेम त्यस्तै हेर्नुहोस् यहाँ यी नेपालका नेताहरूको पछि जनताहरू झन्डा बोकेर लाग्छन्। अनि जतिखेर यहाँ नेपालमा सङ्कट आइपर्छ जनताहरूलाई, त्यही नेताका घरमा गयो भनेदेखि केही हुनेवाला छैन र भारतले अलिकति केही यहाँ दिन्छ र खर्लप्प खाइदिन्छ। त्यस्तै हो सेम महाकाली नदीको सङ्गम स्थल लिम्पियाधुरा, अब अहिले सङ्गम स्थल भयो कहाँ भने काली पूर्व माथि एउटा खोजमा ल्याएर राखिदियो। भन्नुको मतलब मैले तात्पर्य यहाँ किन यो जोडेँ भने नरेन्द्र मोदी आउनेको उद्देश्य, नेपालभित्रको उद्देश्य, गौतम बुद्धभित्रको उद्देश्य यति मात्र हो कि सन्दीपजी, ठुलो माछाले सानो माछा खान्छ। र नेपालीहरू अहिले पनि तपाईँले भन्नुभयो नेपालीहरू चाहिँ सुई उफ्रिएका छन्, देशप्रतिको माया छ, भाव छ।
हिन्दू राष्ट्र चाहिन्छ भनिरहेका छन्, लहर देखिएको छ पछिल्लो समय, त्यसलाई स्वीकार्नु ध्रुवराजजी।
हिन्दू राष्ट्र नेपालीहरूले त चाहेका छन्, नेपालीहरू सबैले हिन्दू राष्ट्र चाहेका छन्, रोडमा चिल्लाएका छन्, उफ्रेका छन्। तर तिनै नेपालीहरूलाई चलायमान गराउने यी राजनीतिक दलका नेताका बाउ, नेताका बाउ फेरि यहाँ नेपालमा हिन्दू राष्ट्र चाहने र माग्नेहरूका बाउ एउटा छ र त्यो बाउको पनि बाउ अर्को छ फेरि। त्यो एउटा अमेरिकामा बसेको छ, एउटा भारतमा बसेको छ। ती बाउहरूले चाहिँ नातिलाई घुमाइदिइरहेका छन् के चलाउने, यहाँकालाई छोरालाई घुमाउँछ, छोरा यहाँका छोराले अर्का छोरालाई घुमाउँछ, उसका नाति भयौँ हामी भने यो अवस्थामा छ हिन्दू राष्ट्र। हामी जति चिल्लाए पनि जति
अब कसरी हिन्दू राष्ट्र चाहिँ नेपाललाई बनाउन सकिन्छ ल ठ्याक्कै बताइदिनुहोस् त।
आजभन्दा 3 दिन अगाडि क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गतराजले एउटा इन्टरभ्यू दिनुभएको छ, रिपोर्टर्स क्लबमा बोलिरहनु भएको छ, हाम्रा क्रिस्चियनहरूलाई गाड्ने ठाउँ यी नेताहरूले दिएनन्, हामीहरूले अहिलेसम्म विश्वास गरेर यी नेताहरूलाई हामीले भोट दियौँ, यिनीहरूले गाड्ने ठाउँ दिएनन्। कहिले एमालेको अध्यक्ष आउँछ हामीहरूलाई यसो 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 भन्छ, तिमीहरूलाई गाड्ने ठाउँ व्यवस्था गरिदिन्छु, गाड्ने ठाउँ बनाइदिन्छु, ल हामीलाई भोट देऊ भन्छ। पहिला पनि हामीले भोट दियौँ, जितायौँ, दिएन। अर्को माओवादीको आउँछ, माओवादी पनि त्यही भन्छ, काङ्ग्रेसको आउँछ, काङ्ग्रेसले पनि त्यही भन्छ। अब यी नेताहरूलाई तलाउनको लागि क्रिस्चियनहरूले एउटा पार्टी खोल्ने भनेर सिबी गतराजीले अस्ति भन्नुभयो। हेर्नुहोस्, अब हिन्दूहरू कति मूर्ख छन् यहाँ तल बसेकाहरू। यही काठमाडौँको ठाउँमा पशुपतिमा जहाँ धार्मिक स्थल भनेर विश्वका मान्छेहरू नेपालको पशुपति दर्शन गर्न आउँछन् हिन्दूहरू, भने त्यहाँ क्रिस्चियनलाई लगेर गाडिरहेको थियो, अहिले हटायो भने यिनै नेताहरूले बेकुप्ताका साथ अहिले क्रिस्चियनलाई फेरि क्रिस्चियनले पार्टी खोल्यो र त्यो पार्टी चाहिँ हामीसँग समायल हो, हामी तिमीलाई गाड्ने ठाउँ प्रत्येक प्रदेशमा दिन्छौँ भनेर भन्यो। हेर्नुहोस् है, हेर्नुहोस् है, भनेपछि प्रत्येक नेता इसाई हो किन? प्रत्येक हामीहरूले जन्माएका हाम्रा नेताहरू इसाई हुन्। हेर्नुहोस्, पुरा इसाई हुन् यिनीहरू। घरमा आउने दसैँ तिहार र चाडपर्वमा चाहिँ टिका लाउने श्रीमती छोराछोरी बाबुआमा सँगै राख्ने, अनि दिनभरि इसाईको पछौटो लागेर कहाँबाट पैसा आउँछ, कुन चर्चमा गयो भने पैसा आउँछ, कुन चाहिँ पादरीसँग बसेर फोटो खिच्यो भने पैसा आउँछ भनेर हिँड्ने यिनै हाम्रा नेताहरू हुन्। हेर्नुहोस्, भने यसलाई यिनी नेताहरूले न नरेन्द्र मोदीले भनेर हुन्छ, न त यहाँ अरू कसैले हुन्छ, यी पादरीले भनेर चलेको देश हो यो। त्यही कारण हामी हिन्दूहरू जति सडकमा उठे पनि, हिन्दूमय राष्ट्र बनाए पनि, सडकमा बनाए पनि कानुन र संविधानमा बन्दैन, बन्न दिँदैन।
कसरी बन्छ त?
हो, बन्नको लागि विद्रोह गर्नुपर्छ। परशुरामले हतियार उठाए जस्तो हतियार उठाउनुपर्छ, अनि मात्र बन्छ। प्रत्येक नेतालाई घरबाट थुतेर सडकमा ल्याएर नाङ्गे झार जबसम्म बनाउन सकिँदैन तबसम्म हिन्दू राष्ट्र बन्दैन।